अनि कालो सिसाको के हुन्छ?
रास्वपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ।
रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ,
छानबिन त गर्ने कसले गर्ने? साँझ बखत छाडियो, 500को चिट काटियो, छाडियो।
तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो। तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ, छुट्याइँदैन।
तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। जुन मन्त्रीको हो ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ।
खुट्टा भाँच्ने मन्त्रीको।
अगाडि बढ, थोरै बोल्नु, थोरै यो एकछिन है, थोरै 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 थोरै, प प प प प प प प एकछिन न, एकछिन न, एकछिन न, भयो। ए ए ए ए प है, ल यति है, यतिमा ल्याऊ।
ल ल ल हस्, एकछिन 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 ठेल्नु पर्दैन।
अब के भयो त? सभापतिले अब नहर है, अब ल
ल ल प्रश्न सोध्नुहोस्, प्रश्न
सभापतिज्यू, तपाईँको निवासमा प्रधानमन्त्रीजी 4-4 घन्टा बस्नुभयो, के के कुरा भयो नि त भनिदिनुहोस्
सचिव, यो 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 यो
कहाँ भन्न मिल्छ त नि, 4-4 घन्टा धेरै कुरा भयो, सम्पूर्ण समसामयिक विषयका सबै कुरा भए।
न, खुलासा गरिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न कृपया।
खुलासा तपाईँहरूले गरिसक्नुभयो, मलाई नसोधी, अब मलाई फेरि उल्टो सोध्नुहुन्छ। हस्, क्वेसन
यो सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सचिव सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रास्वपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ।
हजुर,
र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ बखत छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
अनि कालो सिसाको के हुन्छ?
रास्वपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ। कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रास्वपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रास्वपाका नेता कार्यकर्ता, रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु, जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। जुन मन्त्रीको हो ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरो भएन।
खुट्टा भाँच्ने मन्त्रीको।
सर, तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको, त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
सुकुम्बासी अब रुनु पर्दैन, सुकुम्बासीले अब आँसु झार्नु पर्दैन सभापतिज्यू।
हस् साथीहरू,
धन्यवाद।
है।
समसामयिक प्रश्नहरू गरेका छौँ, खास गरी सुकुम्बासीको विषय र पार्किङको विषयमा आज हामीले
मानिज्यू नमस्कार, स्वागत गरे।
नमस्कार। हजुर हजुर।
देशभरि बाढी पहिरो, ठाउँ ठाउँमा सडक अवरुद्ध होइन, सरकारले के गरिरहेछ, के तपाईँले प्रश्न उठाइरहनु भएको छ कि छैन?
ए होइन, मलाई अब म बिहान उठेदेखि मैले जब त्यो फेसबुक पल्टाएर हेरेँ, जम्मै न्युजमा म्यासेजमा मलाई चाहिँ अब जस्तो बिरिङ खोलाको ट्याङटिङ खोलाहरूमा बाढी भएर मान्छेहरू चाहिँ अवरुद्ध भएको, अनि यो जो माई खोलामा त्यस्तो भिडियोहरू मैले पाएँ। अनि त्यही भएर मैले आज बिहान 8 बजी नै म चाहिँ मन्त्रीज्यूलाई भेट्न गएको थिएँ, हाम्रो सुनिल लम्साल मन्त्रीज्यूलाई भेट्न गएको थिएँ। तर उहाँले जुन प्लानिङ गर्नुभएको छ म आफै अचम्म लाग्यो कि मैले लास्टमा आएर मैले के भनेँ भने मेरो क्षेत्रमा बजेट नपरे पनि हजुरले जुन यो प्लानिङ गर्नुभएको छ त्यो चाहिँ म एमेजिङ प्लानिङ गर्नुभएको छ उहाँले। यो नेसनल राजमार्ग सबैमा 2 लेन्स लगाउने, त्यसै गरी पालिका जिल्ला 2 लेन्स लगाउने, सबैमा वडासम्मलाई नै हरेक उसको, अनि क्षेत्रहरूमा पनि रणनीतिक राजमार्गहरू बनाउने, पर्यटन राजमार्ग, कृषि राजमार्ग। अनि यो जुन प्लानिङ छ यो अझै यहाँ डिटेलमा चाहिँ मैले अब यहाँ सबै छैन होइन। अब अनि हरेक सहरी उसमाहरूमा पनि 100 करोडभन्दा पनि बढी चाहिँ उयोहरू पालिकाहरूमा चाहिँ त्यो बजेटहरू लगाइदिने भनेको छ। अनि त्यसै गरेर बस्ती विकासका कुराहरू छन्। यो प्लानिङ चाहिँ उहाँले चाहिँ आफ्नै क्षेत्रलाई पनि वास्ता नगरी पहिला के प्रचलन थियो भने जो अर्थमन्त्री भयो जो प्रधानमन्त्री भयो आफ्नै एरियामा मात्रै लगाउने के, तर यसपालि चाहिँ हाम्रो पूर्वाधार मन्त्रीज्यूले चाहिँ आफ्नै क्षेत्रमा पनि नलगाएर चाहिँ विभिन्न हरेक जिल्ला अनि पहाडी इलाकालाई दुर्गम एरियालाई चाहिँ टार्गेट गरेर अहिले जुन अब के अरे पुल नभएर मान्छेहरू चाहिँ अवरोध भइरहेछ, बिमारीहरू चाहिँ ले चाहिँ एउटा बाटोको एक्सेस पाइरहेछैन, त्यो सबैलाई हुने गरेर जुन एउटा योजना बनाउनु भएको छ, अहिलेसम्म नेपालमा कसैले पनि यो योजना बनाएको थिएन। म आफैलाई छक्क लाग्यो कि मलाई यो ब्रिफै मैले अलिअलि टिपेको थिएँ, यहाँ पुरा छैन। अझै उहाँसँग चाहिँ यहाँले सोध्नुभयो भने प्रत्यक्ष उहाँहरूले बनाउनु भएको छ तालिका। र वास्तवमा यो चाहिँ सफल भयो भने हामीलाई सबैभन्दा देश विकास गर्न कनेक्टिभिटी चाहिन्छ होइन, एउटा जिल्लाबाट अर्को जिल्ला जोडिने, त्यस्तै गरेर हरेक ठाउँमा चाहिँ ब्रिज हुनु पर्यो, हरेक टुरिज्म एरियाहरूमा चाहिँ के अरे बाटोको व्यवस्था हुनु पर्यो। त्यो भयो भने हामीले स्वत हाम्रो जिडिपी बढ्नेछ देशमा होइन, फेडरल रेभिन्यूहरू बढ्नेछ र त्यसलाई चाहिँ टार्गेट गरेर उहाँहरूले गर्नुभएको छ। अनि त्यसै गरेर पहिरोबाट चाहिँ बच्नको लागि कति करोड पो राख्नु भएको छ, पहिरोबाट मात्रै पहिरोबाट हुने क्षतिबाट चाहिँ त्यसलाई चाहिँ रिकभर गर्नलाई चाहिँ कति मैले एक्ज्याक्ट नम्बर चाहिँ आएन, मलाई उहाँले त्यो भन्नुभएको छ, त्यसको पनि बजेटहरू छुट्याउनु भएको छ। र अहिलेसम्ममा जति पनि बजेटहरू भएको छ अबन्डेन्ट बजेट सबैभन्दा बढी भनेको यसपालि चाहिँ बजेट उहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसबाट चाहिँ कहाँ रिस्क छ त्योबाट चाहिँ हामीले पछि पनि जो नाममा नआए पनि अब पहिला चाहिँ यो मेरो क्षेत्रमा मैले यति ल्याएँ भन्ने त्यो भन्नै पर्दैन क्या, त्यो सिस्टममा नै हरेक ठाउँमा जाने एउटा उ गर्नुभएको छ।
जस्तो अहिले झन्डै दुई तिहाईको सरकार, जनता त उत्साहित थिए तपाईँहरूले मत ल्याउँदै गर्दाखेरि, अब परिवर्तन पक्षधरले यति राम्रो मत ल्यायो अब केही हुन्छ जस्तो त्यो आशा अपेक्षा थियो, तर अहिले निराशा देखिन्छ कि सुकुम्बासीहरूलाई तपाईँले लगेर होल्डिङ सेन्टरमा राख्नुभयो, त्यो अझै राम्रो ठाउँमा राखेको भनेर सरकारले राख्न त राख्यो, झन्डै झन्डै अब त्यहीँनिर सिद्ध्याउने तरिकाले पो राखेको हो कि जस्तो देखियो।
हजुर होइन, अब त्यसलाई सबै नकारात्मक तरिकाले सोध्नु हुँदैन। सुकुम्बासी एरियामा 2 वर्ष भात खुवाउने मान्छे मै हो होइन, आमाको खाना भनेर फेमसै छ र उनीहरूसँग म पनि कन्ट्याक्टमा छु। उहाँहरूलाई फर्म भरेर जसको चाहिँ रियल सुकुम्बासी हो फर्म भरेर आउनु भनेर, अनि मलाई कतिजनाले फोन पनि गरेको थियो कि अनि के चाहिँ भएको थियो भने कोही विदेशमा छ अथवा अलिकति सम्पत्ति जोडेको छ भने चाहिँ उनीहरूले त्यो चाहिँ अब डिजिटल टेक्नोलोजीबाट थाहा हुन्छ भनेर पनि मान्छे डराएर फर्म नभरेको रहेछ। र मैले चाहिँ उहाँहरूलाई के सल्लाह दिएको छ भने अब तपाईँको छोरीले कमायो भने तपाईँको त छैन, भर्नुहोस् भनेर म आफैले पनि भनिरहेको छु। अब होल्डिङ सेन्टरमा चाहिँ सर्टेन टाइममा राख्ने भनेर कुरा भएको थियो। अब पछाडि अब उहाँहरूले अब कसैले चाहिँ डेरामै पनि बस्न थालेका छन् कतिजना। अब एक दुईवटा समस्या भयो, त्यसलाई चाहिँ अब सरकारले हेर्नुपर्छ भन्छु म पनि। र हामीले एक दुईवटा इस्युलाई मात्रै लिएर अगाडि हामीले जुन गर्न खोजिराख्नु भएको छ सरकारले, जसो प्लानिङ गरिरहेछ, कनेक्टिभिटीका कुराहरू छ, कृषिका कुरा छ, इरिगेसनका कुराहरू छ, पानी चाहिँ हरेक ठाउँमा पानी पुर्याउने भनेर लागिरहनु भएको छ। हामीलाई चाहिने भनेको बेसिक कुराहरू हो र त्यो कुरालाई चाहिँ हामीले तिन महिनामै सबै पुरा हुन्छ भन्ने चाहिँ सोच राख्नुहुन्न।
सरकारले कहीँ कतै
मैले अहिलेको सरकारले गर्दा मात्रै त्यो भएको होइन। अब जस्तो स्वास्थ्यका कुराहरू छन् पहिल्यैदेखिको पेन्डिङ होइन, अब जुन एउटा प्रशासनिक एउटा सिस्टम छ त्यो एकैछिनमा त चेन्ज हुँदैन नि त, मान्छेलाई एकैछिनमा चेन्ज गरिँदैन। तर त्यो गर्नलाई उहाँहरूले रणनीतिहरू अप्नाइराख्नु भएको छ। मलाई लाग्छ अलिकति धैर्य लिनुपर्छ होइन। अब अहिले जे जे घटना भयो म पनि दुखी छु त्यसको लागि। हामी सबैले यसलाई कसरी समाधान गर्ने भन्ने कुरा सरकारसँग छलफल भइ नै रहेछ। मैले भने आज म आफै बिहानै 8 बजी म मन्त्रीज्यूलाई भेट्न गएँ। यो बाढीहरूको जुन यो पुल भत्केर जुन बनेको छैन नि, मान्छेहरूलाई चाहिँ के अरे गाडीहरू पुरा जाम भएर बसिरहेको छ पूर्वतिर, कर्णालीमा पनि छ, हरेक ठाउँमा त्यो चाहिँ पहिलो बन्नु प्रायोरिटी हुनु पर्यो भन्ने कुरा राखेर आएँ। र एज अ सांसद मैले भन्ने कुरा त्यही हो। योभन्दा चाहिँ मैले अब यति नै भने।
माननीयज्यूलाई एउटा क्वेसन, एउटा लास्ट क्वेसन माननीयज्यू, माननीय एउटा लास्ट यो यातायात सम्बन्धी एउटा लास्ट अन्तिम क्वेसन आउनु लास्ट।
धन्यवाद। अब क्वेसन तपाईँले एन्सर भनिसके आफ्नो। हजुर हजुर,
जस्तो एमालेको, काङ्ग्रेसको, माओवादीको विभिन्न, सुन्नु एकै एउटा क्वेसन, लास्ट क्वेसन, राम्रो क्वेसन छ, जनताको क्वेसन हो।
होइन यता नजाऊ। म चाहिँ
हजुरलाई म भर्खरै भोगेर आएको, त्यही त हजुरलाई म लास्ट सुन्नु न मेरो प्रश्न सोध्न, यातायात कार्यालयको।
जनताको सांसद हुँ। जनताको कुरा मैले गरेँ। एमाले काङ्ग्रेस यता जाँदै म सबै नेपाली भनेर जान्दछु।